आँखा कमजोर भइसक्यो गाइज चाहिँ, के देख्दै देख्दिनँ त हौ। बाबा चाहिँ बजार जाँदैछु। यसो normal vlog. Welcome back to my new vlog, guys. को को सही सही हो। कसम भनेको यो चस्मा लगाए पनि कस्तो अब घरबाट बाहिर ननिस्केपछि यस्तै हुन्छ क्या। यस्तो नै ओए, यो दुनियाँ बेग्लै छ त हौ। अलि चस्मा लगाएपछि चाहिँ राम्रो देखिएको छ, नत्र त कसम भनेको आम्मा कस्तो ब्लरी ब्लरी। यी फेरि स्टार्ट। यो को हो? ल गाइस, तल भेट्छु। Let's go. यो खोला। Hello guys, channel back to my welcome. अहिले चाहिँ उठिसकेँ भर्खरै, अहिले बिहानको 10 बजिसकेको छ। हिजोको गेम हेरेको रमाइलो भयो। हरियाली बबाल बढिसकेको छ यार। अनि त्यही हो, अर्जेन्टिना फाइनल, स्पेन फाइनल, अब कसलाई सपोर्ट गर्ने होला भन्नुभयो होला। अब एक साइडमा नेमार जुनियरको दोस्ती यारी छ, अर्को साइडमा चाहिँ नेमार जुनियरको आइडल फुच्चे छ, लामिन यामाल मेरो भाइ छ, अर्को चाहिँ ससुर मेरो भाइ छ। अनि जित्ने भनेको त अर्जेन्टिनाले जित्छ, सपोर्ट त अलवेज छ, अर्जेन्टिनाले नै हुन्छ। किनभने चाहिँ यारों में तेरे को मेरे को भाइ मिले, जिनसे तबाही मिले भने जस्तै हुन्छ होइन। त्यो हो, लामिन यामाल त अर्कोचोटि पनि त्यसको चान्स छ त। अनि मेरो आइडलले त जित्न सकेन, नेमार जुनियर एभ्रीबडी भने जस्तै नजिते पनि, तर बुझ्नु न, मेसीले पुरा गरोस् त्यो हो। अनि मेरो सोचमा चाहिँ के छ भने चाहिँ धेरै त होइन, कोपा के अरे कोपा अमेरिका चाहिँ खेलोस् क्या नेमारले, त्यसपछि रिटायरमेन्ट दियोस् भन्ने हो। अब के हुन्छ, सबै फ्यानको यही त इच्छा होला। वर्ल्ड कप त अब त्यसको अब खुट्टा त्यस्तै छ मेरो दाजुको। अनि फिलहाल घर जाँदैछु, त्यही हो। अनि now I am going to home. Please subscribe my YouTube channel. अनि अरू के भन्नु यार, यस्तै चलिरहेको छ जिन्दगी। सुलुलुलु भने जस्तै। आज किन खुसी भइरहेको छ यार यत्तिकै? हो, यत्तिकै खुसी हुनुपर्ने रहेछ जिन्दगीमा कहिलेकाहीँ। खुसी किन भयो थाहा छ? निन्द्रा पुगेर खुसी भयो होला कि सायद। मेरो मुखमा मुस्कान त हत्तपत्त नआउनु पर्ने, यस्तरी हाम्रो यहाँ कुला आइरहेछ। हो, कुला आएर खुसी भएर रहेछ। विदाउट, बिना लोजिकको खुसी हुनु भनेको नि एउटा जिन्दगीमा त्यो रहेछ क्या एउटा। कस्तो के खालको मोटिभ हो क्या? अर्जेन्टिना पुग्यो भनेर हो कि के हो कि? खुसी छु जे होस्, अरू त थाहा भएन। जिन्दगी चिल चलिरहेछ, कहिले दुःख कहिले सुख कटाइरहेको छु होइन गाइज। अहिले चाहिँ अब घर जान्छु। घर गइसकेपछि के गर्छु? चिल हान्छु। चिल हानेर के गर्छु? सुत्छु। निन्द्रा पुगेको छैन। आज सायद जिम जान्छु होला बेलुकी, होप। अब के हुन्छ, मेसो त मिल्छ कि नै। त्यो गाइज, अब धेरै मेरो फेस देखेर बोरिङ हुनुहुन्छ तपाईँहरू। 3 मिनटमा बकचोदी गरिहालेछु। सपोर्ट गर्नु होला। सुलुलुलु। गाइज, अब चाहिँ हाम्रो प्लान कहाँ भइसक्यो अरे?
माथि आएर नुहाउने ठाउँ चाहिँ यतै तल।
नुहाउने ठाउँ हाम्रो प्लान भइसकेको छ। हामी फिलहाल जाँदैछौँ। आमामा। बागलुङको कोठैमा सानो दिल बस्यो तिम्रो ओठैमा भने जस्तै छ गाइस, रमाइलो भइरहेको छ। लक्ष्मण दोस्त धेरै पछि हाम्रो भ्लगमा देखिएका छन्। अनि अहिले चाहिँ अब जान्छौँ। अब पानी परिरहेको छ, जेसुकै होस्, हाफ भेस्टमा छु। कालो न जिउ पनि नुहाइदिने हो। के गरिन्छ क्या अब माथि थाहा छैन, थाहा छैन। यस्तै रहेछ जिन्दगी, थाहा छैन। ल गाइस, अब त्यो माथि भेट्नुपर्ने हुन्छ। ट्याक्क उता भाइहरू छन् उता साइडमा माथि न। त्यही हो गाइस है, पछि भेट्छु। गाइस, अहिले चाहिँ आमुइ, कस्तो चेप्टे परेको थियो।
अहिले चाहिँ जाँदैछ हामी माथि खैलिनी होइन। आजभोलि झन् हरियाली बबाल भइसकेको छ। लक्ष्मण दोषी त। ए, यता चाहिँ मेरो भाइ छ, अर्को पनि मेरो भाइ छ।
पात बगाउने अस्ति हामीले बगाएको छ। पात बगाउने जहिलेको।
लास्टै रमाइलो छ, हेर्नुहोस् हरियाली। अहिले अब माथि जान्छौँ। पानी नै आज लास्टै सफा रहेछ, नुहाउनु पर्ने हुन्छ। चुप्लुङ चुप्लुङ। सही हो, सही हो। आमामामा, हरियाली अब त झन् है, डे बाई डे झन् हरियाली के। ल गाइज, माथि भेट्छ। पुतली हेर्नुहोस्, पुतली पुतली। कस्तो बवाल देख्यो यो खोला। ल गाइज, अहिले चाहिँ अब पुग्न आँटेका छौँ। के टाइममा पुग्छ होला। आमामामा। यस्तो हरियालीमा बस्न नि मजा छुट्टै छ क्या। कसम भनेको पिस छ है, दुनियाँको मतलब छैन। खोला किनार। तर भूतको चाहिँ डर लाग्छ क्या फेरि, टेन्सन त्यही छ क्या गाइज। टेन्सनमाथि टेन्सन। सिमरन किन उठाउँदिनौ फोन भने जस्तै गाह्रो छ। आमामामा। पिस मन परेर के गर्ने यार, भूतले किस हानिदिन्छ, टेन्सन नै छ, टेन्सन छ। तर ओए, यो खोला, यो नाला, आमामा। कसले सक्ने यार। लागे म त खोलै खोला तिरै तिर चौतारीमा बेरै हैट। अनि फेरि यो दुनियाँदेखि यो दुनियाँ फेरि अर्कै छ क्या। आमा, गाह्रो छ, गाह्रो, रमाइलो छ। ल गाइज, हामी चाहिँ पुगेर अब यहाँ चटपटै बन्दैछ टक्क लगाएर। अनि यता चाहिँ फोहोर गर्दै रहेछन् को राणा भानहरूले हो। अब हामी चाहिँ त्यस्तो गर्नेवाला मान्छे छैनौँ। हामी उता पोलेर जान्छौँ बरु होइन। त्यही हो। आमामामा, नुहाइरहेछन् भाइहरू। भाइ, गहिरो हुन्न? आमा, आज त गहिरै छ जस्तो लागेको छ। डुबाउँछ त्यो ढुङ्गा हालिनै ढुङ्गा। कति आउँछ भाइ, नाप न एकचोटि। यस्तो बवाल नुहाइरहेछ। तर अस्ति भन्दा त गहिरै रहेछ। बालुवा त यति निकालेछ। त्यो रप यता राँडीको छोरोको। ल गाइज, हाम्रो जाने बेला भइसक्यो। फोहोर सोहोर केही छैन, अब यो पनि जलाउने हो। उता बलाइरहेछ, हेर्नुहोस् आगो। मजाले ओभर टोकिरहेछ यहाँ। आमा, यहाँ नुहायौँ, रमाइलो भयो यार अझ लास्टै। अब एकचोटि त्यहाँ केटिएस स्पोर्ट डे चलिरहेछ, त्यहाँ जान्छौँ। त्यही हो, पानी हेर्नुहोस् कति क्रिस्टल क्लियर के, यस्तो सफा छ। तर यहाँ फोहोर देखिरहेको छ किनभने चाहिँ मुनिको त्यसले। हेर्नुहोस् यस्तो पानी छ, यस्तो बवाल छ टक्क लाएर। अब चाहिँ निस्किनु पर्ने हुन्छ त्यो गाइज। ल गाइज, तपाईँले हाम्रो फोहोर आएछ कि जलाइदिनु होला। त्यही हो, अन्त अब लिन त सकिन्न अहिले। त्यही हो, कट्टु हातमा छ। त्यही हो गाइज, जलाइसकेका छौँ हामीले। आय, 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 मजाले दह्रो हानिदियो क्या तल खुट्टामा।